म आज तपाईहरूमाथि एउटा आग्रह अपिल लिएर यहाँ उपस्थित छु। तपाईलाई विदित छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजकको हिसाबमा म विगत 5 वर्षदेखि निरन्तर गोर्खाल्यान्ड अथवा जातिको सङ्घर्षमा म आबद्ध भएर काम गरिरहेको छु। म एउटा निम्न मध्यम वर्गको परिवारको एकजना परिवारको पनि प्रमुख, लामो समयसम्म राजनीतिक जीवनमा आफूलाई समर्पित गरेको एकजना म कार्यकर्ता। मैले आफैले भन्न ठिक नहोला, तरै पनि मैले इमान्दारपूर्वक मेरो राजनीतिक जीवनलाई मैले अन्त गरेर आज पनि म इमान्दारपूर्वक यो अराजनीतिक जीवनको माध्यमबाट म जातिको सङ्घर्षमा छु। मैले सुरुदेखि नै भनिसकेको छु कि म मेरो अथवा हाम्रो समूहको निम्ति व्यक्तिगत वा पारिवारिक रूपमा आर्थिक हिसाबले म कुनै सहभागिता म निजी हिसाबले गर्न सक्दिनँ अनि गर्नु ठिक पनि होइन भन्ने मेरो अथवा हाम्रो समूहको धारणा छ। हामीले गर्नु भनेको बौद्धिक र हामीले भौतिक रूपमा समूहलाई हामीले समय दिनु हो। हुन त हामी आर्थिक रूपमा पनि दैनिक रूपमा हामी 10 रुपियाँ नियमित रूपमा हामीले कन्तुर योजना गरेर सङ्घर्षको निम्ति विभिन्न कामहरू हामीले गरिरहेको छौँ। भनौँ वर्षैभरि हामी केही न केही काम गरेर हाम्रो यो मुद्दालाई बचाइराख्ने काम हामीले गरेका छौँ। तर जब ठुलो कार्यक्रमहरू आउँछ तब हामीले हाम्रो 10 रुपियाँको कन्तुरको योजनाले ती कार्यक्रमहरू हामी सम्पन्न गर्न सक्दैनौँ। विगत 5 वर्षदेखि नै तपाईहरूको आर्थिक सहभागिताले हामीले विभिन्न राज्य राष्ट्रिय स्तरमा हामीले धेरै कामहरू गर्न सकिरहेका छौँ अनि हामी पारदर्शी रूपमा इमान्दारी रूपमा हामीले काम गरिरहेका छौँ। हामीलाई लाग्छ तपाईँहरू जतिजनाले पनि आजसम्म हामीलाई आर्थिक सहभागिता दिनुभयो त्यसको हामीले लेखाजोखा तपाईँहरू समक्ष हामीले राखिसकेका छौँ। लाग्छ हामीलाई हामीले काहीँ पनि त्यस्तो अनियमितताको रूपमा हामीले काम गर्न गरेका छैनौँ अनि गर्दैनौँ पनि। महत्वाकांक्षाको रूपमा हो भने एउटा आफूलाई स्थापित गर्ने सजिलो ठाउँ भनेको राजनीति हो। तपाईँले देख्नुहुँदैछ आज राजनीतिमा यति विघ्न अनैतिकता छ, अनियमितता छ कि उसले आफ्नो जीवनको निम्ति कुनै पनि पार्टीलाई अँगाल्न सक्छ, कुनै पनि पार्टीलाई परित्याग गर्न सक्छ। त्यो उसको निजी सुविधाको हिसाबले गरिरहेको हामीले बुझ्दछौँ। तर हामी एक्टिभिस्टहरू, हामी गोर्खाल्यान्डको कार्यकर्ताहरू त्यो ठाउँबाट अलग रहेर हामी जातिको सेवा गर्न चाहिरहेका छौँ। हामी जति पनि कार्यकर्ताहरू छौँ हामीले भौतिक रूपमा योगदान दिइरहेका छौँ, तर आर्थिक रूपमा भने हामी योगदान दिन सक्दैनौँ। आजसम्म जति पनि राजनीतिक दलका नेताहरू छन् उहाँहरूले कहाँबाट हुन्छ, कसो गरेर हुन्छ, ती आफ्नो पार्टीलाई अगाडि बढाएर लिएर जाने उहाँहरूले कामहरू गरिरहनु भएको छ। चाहे त्यो राष्ट्रिय स्तर होस्, चाहे त्यो राज्य स्तर होस्, चाहे क्षेत्रीय स्तर होस्, सम्पूर्ण दलको मूल दायित्व नै एकजना मान्छेको हातमा हुन्छ अथवा एकजना नेताको हातमा हुन्छ। अनि उहाँले नै कहाँबाट कसरी जोगाड गरेर त्यो सङ्गठन अथवा त्यो सङ्ग्राममा कहाँ खर्च गर्नुहुन्छ त्यो कसैको नजरमा पर्दैन। तर हामी त्यसो गर्न चाहँदैनौँ। हामी पारदर्शी रूपमा काम गर्न चाहन्छौँ। हामी जति पनि पैसा खर्चिन्छौँ त्यो खर्च कहाँबाट हामीलाई आयो हामी त्यो पनि देखाउन चाहन्छौँ। र अहिले तपाईँलाई थाहा छ हामी 26 र 27 जुलाई दिल्लीको कार्यक्रममा छौँ। वर्तमानमा देशमा एउटा ठुलो विद्यार्थी र युवाहरूले सङ्घर्ष गरिरहेको छ है। त्यो सङ्घर्ष पनि आज दिल्लीको जन्तर मन्तरमा तपाईँहरू सबैले हेरिरहनु भएको छ। यस स्थितिमा हामीले पनि त्यही जन्तर मन्तरमा धर्ना कार्यक्रम गर्ने अनुमति पाइसकेका छौँ। तर विभिन्न क्राइटेरियाहरू हामीले फुलफिल गरेर गर्नु परिरहेको छ। त्यो तकनिकी र त्यो अफिसियल कामहरू हाम्रो टिमले गरिरहेको छ, राष्ट्रिय मञ्चको टिमले गरिरहेको छ। राष्ट्रिय मञ्चको एउटा कन्स्टिट्युसन सदस्य गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि भएको कारणले गर्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि योपालि राष्ट्रिय मञ्चको कार्यक्रममा भाग लिन गइरहेको छ। हामीले अहिलेसम्म 25 जना हाम्रो कार्यकर्ताहरू दिल्ली पुग्ने अठोट गरिसकेको अथवा हाम्रो टिकटहरू भइसकेको छ भने अझै 4-5 जना साथीहरू हामीसँग जोडिने योजना छ। यसोसले गर्दाखेरि 30 जना साथीहरू दिल्ली लिएर जानु र दिल्लीबाट आउनु मिनिमम रेलको भाडा मात्रै 60,000 पुग्छ भने हामीले त्यसमा आधी जस्तो मानिसहरूको लागि अथवा कार्यकर्ताको लागि हामीले सब्सिडी दिनुपर्छ। आधी जस्तोले निजी खर्चमा जानु आउनु गर्छ भने आधी जस्तोलाई सब्सिडी दिनुपर्छ भने 30 जना साथीहरू योपालि 5 दिनसम्म दिल्लीमा बस्ने खाने व्यवस्था अनि हामीले पनि जन्तर मन्तरमा को खर्चहरू, 2 दिने खर्चहरू अनि तेस्रो दिन हामीले राष्ट्रिय मञ्चको कार्यकारिणी सभाको खर्चहरू हामीले पनि जोगाड गर्नुपर्ने हुनाले कमसे कम गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई मात्र 1 लाख रुपियाँको बजेटको खर्च हामीलाई आइपरेको छ। र आजसम्म हाम्रो खजान्चीको हिसाबले हो, खजान्चीकोमा आजसम्म 35% मात्रै पैसा जम्मा भएको छ। म तपाईँलाई यहाँबाट निजी स्वार्थको निम्ति म तपाईँलाई यहाँबाट गिडगिडाउनु आएको होइन, तपाईँहरूसँग म नतमस्तक हुनु आएको होइन। म पनि एउटा परिवारको प्रमुख भएको नाताले मेरो पनि सम्मान छ, मेरो पनि इज्जत छ है। त्यसले गर्दाखेरि म तपाईँलाई आह्वान गर्न यहाँ उत्रेको छु, म तपाईँलाई आग्रह र अपिल गर्न उत्रेको छु। हामीले आजसम्म यो गोर्खाल्यान्डको शब्दलाई बचाएर राखेको छु भने आजको दिनदेखि हामीले यो शब्दलाई राष्ट्रिय स्तरमा पुर्याउन सक्षम भएको छु। 26 तारिकको कार्यक्रम कारगिल विजय उत्सव दिवसको छेक पारेर हामीले गरिरहेको छौँ, जहाँ हाम्रा सेनाका उच्च अधिकारीहरू उपस्थित हुनेछन् भने कारगिल विजय उत्सवको दिवसको श्रद्धाञ्जली कार्यक्रममा हामीले राष्ट्रलाई सम्बोधन गर्ने वक्तव्यहरू तयार पारिसकेका छौँ भने 27 तारिक दिन हाम्रा गोर्खाल्यान्ड अथवा जाति माटोको निम्ति शहादत प्राप्त गर्नुहुने हजारौँ वीराङ्गनाहरूको सम्झनालाई श्रद्धाञ्जली स्वरूप हामीले शहीद दिवस 27 तारिक गोर्खाल्यान्ड शहीद दिवस हामीले दिल्लीको जन्तर मन्तरमा हामी त्यो श्रद्धाञ्जली कार्यक्रम साथसाथै गोर्खाल्यान्डको हामीले आवाज बुलन्द गर्नेछौँ। यी सबै कुराहरू हाम्रो निम्ति मात्र होइन, यी सबै कुराहरू भारतीय गोर्खाहरूको निम्ति हो। यसोसले गर्दाखेरि हामी तपाईँलाई आह्वान गर्छौँ, यो तपाईँले हामीलाई माया दया गरेर दिने कुरो होइन, यो तपाईँले हामीलाई बिचरा भनेर दिने कुरो पनि होइन, यो तपाईँले हामीलाई तपाईँको आफ्नो दायित्व हो भनेर हामीलाई सहभागिता गर्नुपर्ने कुरा हो। म यहाँबाट राष्ट्रिय मञ्चको एकजना, गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको एकजना संयोजकको हिसाबले म राष्ट्रभरिका गोर्खालाई यो पनि आह्वान गर्न चाहन्छु, आसाम, मणिपुर, मेघालय, नागाल्यान्ड, डिमापुर, अरुणाचल प्रदेश, बिहार, झारखण्ड, दिल्ली, देहरादुन, यी सबै ठाउँमा हाम्रा साथीहरूले काम गरिरहेका छन्। यदि ती साथीहरूले पनि तपाईँहरूलाई आर्थिक सहभागिताको कुरा गरे भने, गर्नुभयो भने तपाईँहरूले पनि त्यहाँ ब्याङ्कको, उहाँहरूको ब्याङ्कको निजी ब्याङ्कको खातामा तपाईँहरूले आर्थिक सहभागिता गर्न सक्नुहुनेछ। यदि यो आर्थिक सहभागिता तपाईँहरूले बेसीभन्दा बेसी गर्नुभयो भने पनि हामी त्यसको हिसाब किताब तपाईँलाई दिनेछौँ अनि अघिल्लो दिनमा राष्ट्रिय स्तरमा हामी निरन्तर काम गर्नेछौँ। गोर्खाल्यान्ड कुनै सम्झौताबिन सङ्घर्ष हो। गोर्खाल्यान्डको कुनै विकल्प छैन। गोर्खाल्यान्डलाई अब निकासको दौरमा लानुपर्नेछ। यी कार्यक्रममा हामीले कार्बी आङ्लोङको सांसद, दिल्लीका हाम्रो दार्जिलिङका सांसदलाई हामीले निश्चित गरिसकेका छौँ भने हामीले सिक्किमका सांसदलाई पनि हामीले उहाँबाट सम्पर्क गरिरहेका छौँ भने केही केन्द्रीय मन्त्रीसँग हाम्रो संवादहरू हाम्रो भइसकेको छ र आशा छ उहाँसँग हामी अवश्य भेट्नेछौँ। यी सबै कुराहरूको लागि हाम्रो सबै कुरो प्रतिबद्धता हुँदाहुँदै, इमान्दारी हुँदाहुँदै, भौतिक रूपमा हाम्रो सहभागिता हुँदाहुँदै हामीलाई एउटा चिजले हामीलाई अहिलेसम्म असुविधामा राखेको छ, त्यो हो अर्थ अथवा आर्थिक। यसोसले गर्दाखेरि तपाईँहरूको सहभागिता नै यो सङ्घर्षको सफलताको एउटा ठुलो एउटा के अरे सहभागिता हुनेछ। अनि हामीसँग तपाईँहरूले आर्थिक सहभागिता गर्नुको निम्ति तपाईँहरूलाई हामी यहाँ साझा गर्नेछौँ। क्युआर कोड तपाईँहरूलाई हामी यसैमा साझा गर्नेछौँ। तपाईँहरूले एकाउन्ट नम्बरमा अथवा क्युआर कोडमा अथवा जिपेमा तपाईहरुले आर्थिक सहभागिता गरेर तपाईहरुले हामीलाई मेरो नम्बर अथवा त्यही जिपेकै नम्बरमा तपाईहरुले स्क्रिनसट पठाइदिनु भयो भने हामी तपाईहरुको अनुमति लिएर जनतामा पनि हाम्रो सहभागिताको कुरा हामी खुलासा गर्नेछौँ। तपाईहरुमाथि अपेक्षा राख्दै फेरि पनि गोर्खाल्यान्डको सङ्घर्षको निम्ति स्वेच्छाले आर्थिक सहभागिता, भौतिक सहभागिता र बौद्धिक सहभागिताको अपेक्षा राखे। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।